2075 सालमा प्रदेशको नामाकरण र स्थायी राजधानीको घोषणाको विषयलाई सुदूरपश्चिम प्रदेश सरकारले उपलब्धिको रूपमा लिएको छ। निकै विवादका बीच कैलालीको गोदावरीलाई प्रदेशको स्थायी राजधानी तोकियो। त्यसैगरी प्रदेशको नाम सुदूरपश्चिम राखियो। यो बाहेकका जनताका मूल मुद्दाहरूमा सरकार पेचिलो रूपमा अगाडि बढ्न नसकेको जनगुनासो बढ्दै गएको छ। प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले भने सङ्घीयता कार्यान्वयनको क्रममा बितेको एक वर्षको अवधि सिकाइको रूपमा रहेको बताउँछन्।
प्रदेश सरकारले मुख्यतः हामीले सरकार गठन भएको लगभग लगभग 14 महिना जति भयो र यो 14 महिनाको दौरानमा पहिलो कुरा त हामीले व्यवस्थापन कानुन, किनभने हामीले जब सरकार गठन गर्दाखेरि जुन प्रकारको केही पनि नभइकन प्रदेश सरकार गठन भएको स्थिति थियो। कार्यालयको व्यवस्थापनको कुरा छ, कानुन निर्माणका कुराहरू छन्, बजेट निर्माणको कुराहरू छन्, प्रत्येक जिल्लामा बजेट कार्यान्वयन गर्नको लागि कार्यालय स्थापनाका कुराहरू छन्, कर्मचारी स्थापनाका कुराहरू छन्। यी सबै कुराहरू हाम्रो सामुन्ने अप्ठ्याराहरू थिए र त्यसलाई हामीले अब पन्छ्याउँदै अगाडि बढेका छौँ। पहिलो कुरा त बजेट ल्याउने कुरा र बजेट जनताको बिचमा कार्यान्वयन हुने कुरा अहिले अगाडि बढेको छ र कार्यालयहरू पनि लगभग केही स्थापना पनि भइसकेका छन् र पछिल्लो चरणमा कर्मचारी समायोजनले गर्दाखेरि केही बजेट कार्यान्वयन गर्नेमा केही अप्ठ्यारो पनि भइरहेको छ र यसमा सबभन्दा महत्त्वपूर्ण कुरा हामीले प्रदेशको नामाकरण र राजधानी पनि तोकिसकेका छौँ र अब लगभग 24-25 भन्दा माथि हामीले कानुन निर्माण गरिसकेका छौँ। त्यही अनुसारको कार्यविधिहरू, ऐन के अरे नियमावलीहरू बनाएर हामी अगाडि बढिरहेका छौँ। सबैभन्दा चुनौतीको विषय त पहिलो कुरा त हामी नयाँ थियौँ, त्यस कारणले पनि नयाँ व्यवस्थापन गर्दाखेरि स्वाभाविक रूपबाट सबै सेक्टरमा चुनौती हुने कुरा स्वाभाविक नै हो र त्यो भयो पनि र त्यो चुनौतीलाई हामीले पार गर्दै गएका पनि छौँ। र अहिले पनि एउटा समस्या के छ भने हामीलाई कार्यान्वयन गर्ने ठाउँमा हामी जो बजेट कार्यान्वयन गर्ने र कार्यान्वयन गर्ने निकायहरूको स्थापना त कमसेकम हामीले गर्न सफल भयौँ, तर कार्यान्वयन गर्नको लागि कर्मचारीहरूको जुन पूर्ण कोटा नपुगेको कारणले पनि केही अप्ठ्यारोहरू भएका छन् र मलाई लाग्छ अब हामी एउटा बजेट निर्माणको पनि प्रक्रियामा छौँ। विगतमा जुन बजेट हामीले निर्माण गऱ्यौँ त्यो नयाँ थियो, नयाँ हामी भर्खर भर्खर पनि सरकार बनाएको बजेट त्यो अनुसार हामीले निर्माण पनि गरेका थियौँ र अहिलेको बजेट अहिले हामी 75-76को बजेटलाई कार्यान्वयन गर्नेमा हामी जति धेरै सकिन्छ कार्यान्वयन गर्नेमा लागिरहेका छौँ।
अहिलेसम्म प्रदेश सरकारले 18वटा कानुन र 19वटा कार्यविधि पारित गरेको छ। निकै अलमलमा परे जस्तो देखिने प्रदेश सरकारको बजेट कार्यान्वयनको अवस्था पनि अत्यन्तै कमजोर देखिएको छ। आर्थिक वर्ष 2075-76 को अन्त्यसम्म आइपुग्दा विनियोजित विकास बजेट खर्च प्रगति उत्साहजनक देखिँदैन।
यो अवस्था भनेको प्रदेश सरकार भर्खरै स्थापना भएको, यहाँहरूलाई त्यो पनि जानकारी नै छ। र खर्च गर्ने कार्यालयहरू प्रदेश सरकार हिजो जुन बजेट बनाउँदाखेरि खर्च गर्ने निकायहरू कुन कुन इन्टिटी मार्फत खर्च गर्ने भन्ने कुरा क्लियर भइसकेको थिएन र ओएनएम पनि भइसकेको थिएन। बल्ल खर्च गर्ने कार्यालयहरूको नयाँ स्थापना नयाँ हुनु र बल्ल यो आर्थिक वर्षको झन्डै हामीले हेर्ने हो भने दोस्रो प्रथम चौमासिकको अन्तिमतिर मात्रै कार्यालयहरू खडा भएको अवस्था छ। र कार्यालयमा खडा भइसकेपछि कार्यालयको अवस्थामा पनि कार्यालयको के कति कर्मचारी के कति दरबन्दीको कुराहरू पनि क्लियर थिएन, जुन अहिले समायोजनको अवस्थापछि मात्रै भएको छ। र त्यसपछि जुन समायोजनको अवस्थामा कर्मचारी गएका छन्, कर्मचारीको पनि को कहाँ रहने भन्ने कर्मचारीलाई पनि फिक्स नहुँदाखेरि थोरै कर्मचारीले प्रदेश सरकारको कार्यालयहरू धानिरहेको अवस्था र विकास कार्यमा त अझ भन्ने हो भने धेरै लामो प्रक्रिया हुन्छ। कार्यक्रम जान्छ, कार्यक्रम भइसकेपछि सर्वे हुन्छ, आयोजनाको छनौट हुन्छ, छनौट भइसकेपछि सर्वे कार्यक्रम र त्यसपछि लगत एस्टिमेट हुन्छ, लगत एस्टिमेट भइसकेपछि टेन्डर प्रक्रियामा जानुपर्छ। यी सबै प्रक्रियाले गर्दाखेरि यो प्रदेश सरकारको अहिलेसम्मको अवस्था खर्च हुनुमा ढिलाइ हुन गएको हो।
सरकारले घोषणा गरेका केही कामहरू सुरु भए पनि केही अझै सुरु हुन सकेका छैनन्। नीति तथा कार्यक्रममा समेटिएका विषयमध्ये केही ओझेलमा परेका छन्।
प्रदेश बस सञ्चालनमा ल्याउने, प्रदेश गौरवका आयोजनाहरू निर्माण गर्ने, साना जलविद्युत आयोजना निर्माण गर्ने लगायतका कामहरू सुरु हुन सकेका छैनन्।
नागरिकको हैसियतले भन्नुपर्दाखेरि मैले पुरानो र अहिलेमा अहिले मेरा एक्सपेक्टेसन धेरै छन्, तर त्यो एक्सपेक्टेसनमा धेरै एक्सपेक्टेसन पुरा नभएर पनि हुनसक्छ, थोरै केही पनि भएको छैन भन्ने जस्तो देखा पर्न थालेको सरकारी दृष्टिकोणले, उहाँहरूको दृष्टिकोणले भन्नुपर्दा सम्भवतः यही कुरा नै होला। तर समग्रमा अन्य प्रदेशले गरे जस्तो यो देशको टटकारो समस्या के हो भन्दाखेरि यहाँ रोजगारीका अवसरहरूको सिर्जना, विकास निर्माणका कामहरू इत्यादि, यो त रोड खन्ने अनि यो अलिअलि धारा बनाउने, मर्मत गर्ने, यसैलाई विकास मानिन्छ। विकास यो होइन। विकासको प्रारम्भ चाहिँ गर्नु पर्यो। जस्तो औद्योगिक क्षेत्रको लागि यहाँ उद्योगहरू खुल्यो भने के सुविधा दिने त्यो घोषणा हुनै बाँकी छ। त्यस्तै वित्तीय चाहिँ नि क्षेत्रमा वित्तीय सहायता कस्तो दिने त्यसको नीतिगत कुराहरू चाहिँ नि आउनै बाँकी छ। त्यसैले अब आशा गरौँ। अब हस्पिटलको अहिले अब लथालिङ्ग अवस्था भयो, यो विगतको भन्दा अझ सुध्रेको अवस्था हुनुपर्थ्यो नि त, त्यो अवस्थाहरू देखा परेन।
प्रदेश सरकारले एक वर्षभित्र केही कामहरू भने थालनी गरेको छ। जनताले सिधै मुख्यमन्त्रीलाई गुनासो गर्ने गरी हेलो सीएम कार्यक्रम सुरु गरिएको छ। मुख्यमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम सुरु भएको छ। प्रदेशका केही स्थानीय तहका नाम फेरिएका छन्। प्रदेश मातहत कार्यालयहरूको स्थापना भएको छ। कर्मचारी खटनपटनको काम भइरहेको छ।
यो प्रदेश सरकारको बारेमा त केही छैन, सोच्नै सकिएको छैन के गर्छ के गर्छ। आफ्नै मजा आफ्नै मस्तीमा रुमुल्या छ, जनताको दुःख जस्ताको तस्तै छ। यिनका चाहिँ खालि आफ्ना चाहिँ त्यो भत्ता बढाउने, तलब बढाउने, आफ्नो भत्ता जनतालाई चाहिँ लात दिएको छ, अरू केही पनि छैन। यसबाट कुनै उपलब्धि जस्तो देखेला जस्तो लागेन।
यो एक वर्ष प्रदेश सरकारको कार्यकाललाई मैले सफलतापूर्वक सम्पन्न भएको मलाई लाग्दैन, किनभने प्रदेश सरकारले आफ्नो कार्य दक्षता पनि देखाउन सकेन र कर्मचारीहरूले पनि त्यही अनुसारको सहयोग गरेको र व्यवस्थापन गरेको देखिएन।
सरकारले घोषणा गरेको कर्मचारी समायोजनपछि प्रदेशको विकासको गति अगाडि बढ्ने प्रदेश सरकारको भनाइ छ।